हाम्रो टारबारीमा मकै छर्ने काम धमाधम हुँदैछ। हाम्रो काइला बाजे, हाम्रो घरकोले, हामी आज चाहिँ टारबारीमा मकै छर्दैछौँ। यो हलोले जोतिराखेको बेला क्या मजा लाग्छ क्या मलाई। ल ल ल ल ल ल ल।
हिँड्ने गोरु हुँदा सलल, नहिँड्ने गोरु हुँदा
चिक चिक। झोला यहाँ छ, मैले बोकेको छु। त्यो बोक्नु, म जुवा बोक्छु, तपाईँहरूले हलो बोक्नुहुन्छ। घाम पानी घाम पानी भइरहेछ है। अब म चाहिँ घर गएर टक्क लुगाहरू फेर्छु, हात खुट्टाहरू धुन्छु पुरै। आजको बिहान चाहिँ यस्तो छ है साथीहरू, बिहानै राति पानी परेको भएर यस्तो दामी भएको छ नि, यस्तो राम्रो भएको छ। ओ my God, आज चाहिँ हाम्रो टारबारीमा मकै छर्ने काम धमाधम हुँदैछ। हाम्रो काइला बाजे, हाम्रो घरकोले, हामी आज चाहिँ टारबारीमा मकै छर्दैछौँ। बिहानै पानी परेर चाहिँ कस्तो राम्रो भएको क्या आज त। म त भर्खर उठेको है, चेतु र म त हामीलाई गाली गरिसक्नुभयो। भाँडा धोएको छ तल छ नि, भाँडा धोएर राखेको, मुख पनि धोएको छैन क्या मैले त, त्यही भएर ब्याक क्यामेराबाट मात्रै भिडियो बनाउँछु म, फ्रन्ट क्यामेराबाट बनाउँदिनँ। यस्तो दामी बादल लागेको छ है आज चाहिँ धेरै समयपछि। हाम्रो टारबारी चाहिँ उ त्यो हो क्या, जोतेको वाला, नयाँवाला। यहाँनिर चाहिँ आज हामी मकै छर्दैछौँ। यो पारी खोटाङ हो, यो भुम्जु डाँडा हो, भुम्जु डाँडा। ऊ त्यो देखेको बाटो चाहिँ खोटाङ जाने हो, खोटाङ जान्छ त्यो बाटो। हाम्रो टारबारीमा चाहिँ मकै छर्दैछौँ अहिले, पाप जेठाहरूले छर्दै हुनुहुन्छ, म चाहिँ भर्खर हिँडेको। हाम्रो घरबाट चाहिँ मामकान्छी पापा बहिनी स्कुल जानुभयो, हाम्रो पनि आज अङ्कलले छरिदिनु हुने हो, त्यही भएर म चाहिँ भर्खर हिँडेको। यहाँ म मल ब्रानु मे मकै फुच्चाम त्यहाँ सोन्टी त या। ए ए ए ए ए उङ्गु ड्या पनि मे। आमा फुस्सा उठी त या। फुपू। मेरो आम पानी या। ए ए ए, थाल मकै फुच्चा मन्डी छ। थाल मकै फुच्चाम। ए ए ए। धमाधम हुँदै रहेछ यता, म भर्खर अमिता भेट्न आएको। ओ, अघि नै के अरे तोरी छरिसक्यो? उमा काइली कहाँ हुनुहुन्छ? उता हुनुहुँदो रहेछ। उमा काइली, उमा काइली, उमा काइली सुन्नै भएन। अँ त नि, हिजो राति पानी परेर त आम्मामामा यस्तो क्लिन। मकै छर्दैछ हाम्रो टारबारीमा। पहिले यहाँ 3 हलसम्म हुन्थ्यो मकै छर्ने, क्या रमाइलो हुन्थ्यो। आजभोलि एक हल गोरु पाउनु पनि मुस्किल। बुढो गोरु छ यो पनि, कहिलेसम्म हो, यो सकेपछि सक्यो। त्यस पछाडि म चाहिँ अब बिउ छर्ने, एकछिन अनिसालाई हेल्प गरौँ भनेर। यसरी मकै छर्नु पर्छ।
यो हलोले जोतिराखेको बेला क्या मजा लाग्छ क्या मलाई। ल ल ल ल ल ल ल।
हिँड्ने गोरु हुँदा सलल, नहिँड्ने गोरु हुँदा
क्रुचिक क्रुचिक होइन त हजुर।
जोगै चलाउँछ नि। अनि यो समाउँदा समाउँदा यो हात दुखेको हुन्छ, छिटो छिटो हिँड्दाखेरि चाहिँ दुखेको अनुभव हुँदैन है। ल।
मकै छर्नै दिएन हौ पानीले, पानी पर्छ जस्तो छ, यस्तो पानी पर्नु पर्नु लागेको छ। डेन्जर हावा चलेर होइन पुरै कालो भइसक्यो क्या, कालो। अब अलिकति बाँकी थियो हाम्रो चाहिँ मकै छर्न, धेरै बाँकी थिएन। यस्तो हावा चलेर है मकै छर्नै नदिने भयो आज पानीले हामीलाई। सकाउनु चाहिँ दिएको भए हुने थियो आज। अब अलिकति यति बाँकी, अब यो कसरी चट्याङ लाग्ला जस्तो भयो त होइन, यस्तो कालो भयो नि। उता त पुरा, उतातिर त पुरै डेन्जर पानी परिसकेको छ। यस्तो डेन्जर हावा चलिरहेछ क्या। यो चाहिँ सिमलको रुख हो। यत्तिकै आधी घन्टा एक घन्टा जति, आधी घन्टा एक घन्टा जति पानी नपरेको भए क्या मजा हुने थियो। गुडुडुडु यस्तो पो छ आवाज।
यसलाई त पर्सिन लाग्यो कि खै।
आजको दिन पानी कति छिटो पर्नु लागेको, यति छिटो पानी नपरेको भए। पानीको छिट्टा झर्न थालिसक्यो है। अब आज हामीलाई काम गर्नु नदिने भयो यो पानीले। म चाहिँ बिउ झार्ने, अङ्कल चाहिँ जोत्नु हुने। अङ्कल हली, म बिउ झार्ने मान्छे। एक सुया मात्रै झार्नु पर्ने छ मकै चाहिँ। म चाहिँ यहीँनिर पर्खेर बस्छु अङ्कललाई। पानीको छिट्टा झरिसक्यो त अब।
झऱ्यो। यसलाई
क्या शीतल भएको थियो यतिखेर, पानी नपरिदिएको भए कस्तो रहेछ, एक घन्टा नपरेको भए हुन्थ्यो क्या,
एक घन्टा नपर्ने भने अब त साह्रो गोलो भएको छ, मेलो छिटै सर्छ।
सरर हिँड्थ्यो। यस्तो छ कि गोलो पाराको होइन। कत्रो गुडुरो गरेको या, कस्तो डर लाग्ने गरेर। कति मुसलधारे पानी परिरहेछ उता उता चाहिँ। म यो सिमलको रुख त कस्तो हावा चलेको छ नि यो सिमलको रुखमा त।
आजको हाम्रो काम यति नै पार्ने भयो पानीले। म चाहिँ बिउ झार्ने मान्छे, अङ्कल हली। आज बाउ छोरीको काम देखेर होला यो आकाश पनि रुँदैछ।
निकालो। काठ त दिइरहेको थियो खै, गोरु छिटो हिँडे त।
त्यही त। अब त गोरु पनि त हिँड्न सक्दैन नि, कति दिन भइसक्यो होइन?
10 दिन भयो होला।
10 दिन भयो अनि रेगुलर जोतेको। बिचरा गोरुहरूले पनि सक्दैन नि।
नउठा, नउठा मन। यतिको शीतलमा हिँड्नु पर्ने हो यो गोरु।
आम्मामा, कत्रो गुडुङ गुडुङ भएको हौ।
हाम्रै शिरमाथि आइसक्यो।
त्यही त। यति मात्रै बाँकी थियो क्या, अब त यति मात्रै। छिटो गर, छिटो गर भनिरहेछ आकाशले हामीलाई।
खाइदिन लाग्यो भन्यो, खै गोरुहरू छिटो गर्दैन।
त्यही त। छिटो गर है, छिटो गर, सकाउनु पर्छ। यति मात्रै छ। टाउकै दुख्यो घामले आज। पाँचजनाले 1 बजी सकाउँछ, सकिन्छ भन्नुभएको थियो, 1 बजी सकियो ल। पानीले हामीलाई रोक्नु खोज्यो पनि हामी रोकिन्न।
हाम्रो काम चाहिँ
हाम्रो ठिक्क हामीले भनेकै टाइममा सकायौँ। हामीले मकै छरिसक्यौँ। हाम्रो सबैभन्दा ठुलो जग्गा भनेको यो हो।
सक्यो आज।
सक्यो आजदेखि ल मकै छर्नु। पानी चाहिँ पर्यो होइन, तर पनि हामीलाई यो पानीले रोक्न सकेन। हाम्रो मेहनतको अगाडि पानी पनि आज झुकेको छ हाम्रो अगाडि।
हाम्रो काम देखेर लजाएर गयो है अनिसा।
आज त अनिसा पनि कति ठुलो पानी पर्छ जस्तो लाग्छ। अब यो ठुलो पानी पर्दैन, यो कति बेलासम्म सिम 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 गर्छ।
ठुलो चाहिँ त्यो मात्र पर्यो।
कति बेलासम्म यो सिम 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 पर्छ होइन।
उतातिर त अहिले पनि छ पानी।
अनि यो पानी आजको सकियो, यति हो यो पानी।
आज उसको पावर आजदेखि सक्यो पानीको। टुटेको थियो होला होइन निसा? खै त्यो बिउहरू कहाँ छ?
बिउहरू बोक्नु अनिसा ल।
बिउ बोक घर झोला।
झोला यहाँ छ, मैले बोकेको छु। त्यो बोक्नु, म जुवा बोक्छु, तपाईँहरूले हलो बोक्नुहुन्छ। जुवा बोक्यो गाई गोरु।
लु अब
गयौँ घरतिर हामी त। यो सौरभ, मकै छर्नु गएर आएको? कहाँ छरेको मकै? थप्लम?
सक्यो? कसले जोत्यो?
सौरभको गाडा तर।
गयो अरू?
फर्क्यौँ हामी त मकै छरेर।
अब त्यो कहिले भन्छन् त्यो बेला दिने। आज त छैन होला।
यो घाम पानी घाम पानी भइरहेछ है। अब म चाहिँ घर गएर टक्क लुगाहरू फेर्छु, हात खुट्टाहरू धुन्छु। पुरै हिलो हिलो भएको छ पानी परेर। घाम र पानी भएर एकदम टाउको पनि दुखिरहेछ मेरो आज।